काठमाडौँ। बुधबार घोषणा हुन लागेको नयाँ नेपाली कम्युनिस्ट पार्टीमा नेकपा एकीकृत समाजवादी का सम्मानित नेता झलनाथ खनालले तेस्रो वरीयतामा स्थान पाएका छन्। बुधबार बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेताहरूसँगको छलफलपछि खनाललाई तेस्रो वरीयतामा राख्ने सहमति भएको स्रोतले जनाएको छ। यसअघि यो स्थान बामदेव गौतमका लागि तय गरिएको थियो। तर विभिन्न घटकबीचको एकता प्रक्रियाप्रति खनालले असन्तुष्टि जनाउँदै आएका थिए। अन्तत खनाल भृकुटी मण्डपमा आयोजित घोषणा सभामा सहभागी भएका छन्। एकता वार्तामा संलग्न एक नेताका अनुसार बुधबार बिहान भएको अन्तिम छलफलमै खनालले तेस्रो वरीयतामा बसेर नयाँ नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने सहमति जनाएका हुन्। नयाँ पार्टीमा वरीयताको क्रम यस प्रकार रहेको छ। पुष्पकमल दाहाल प्रचण्ड, माधवकुमार नेपाल, झलनाथ खनाल, बामदेव गौतम र नारायणकाजी श्रेष्ठ। खनालले यसअघि नेकपा एमाले का अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेका थिए। नयाँ नेपाली कम्युनिस्ट पार्टीको वरीयता क्रममा शीर्ष नेताहरू को को छन्? आफ्नो विचार कमेन्ट गर्नुहोस्।